नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेंगलुरूमा केएसआर रेलवे स्टेशनबाट 3 वन्दे भारत रेलहरूलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले तीनै सेना प्रमुखहरूलाई अपरेशन सिन्दूरको दिशा निर्णय गर्न पूर्ण स्वतन्त्रता दिइएको बताउनुभयो। जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको डल क्षेत्रमा आज बिहान सुरक्षा बल अनि आतंकवादीहरू बीच भिडन्त भएको छ। मौसम विभागले आज हिमाचल प्रदेशको धेरै क्षेत्रहरूमा तेज वर्षाको निम्ति येल्लो अलर्ट जारी गरेको छ भने आगामी 4 दिनसम्म राज्यमा मनसून अझ तेज बन्ने पूर्वानुमान गरेको छ। अनि तामिलनाडुको महाबलीपुरममा चलिरहेको एसियाई सर्फिङ च्याम्पियनशीपमा रमेश बुदियाल पुरूष ओपन वर्गमा कांस्य पदक जित्ने पहिलो भारतीय बनेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेंगलुरूमा केएसआर रेलवे स्टेशनबाट 3 वन्दे भारत रेलहरूलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यसमा बेंगलुरू बेलगावी, माता वैष्णोदेवी कटरा, अमृतसर अनि नागपुर पुणे वन्दे भारत रेलगाड़ी सामेल रहेको छ। प्रधानमन्त्रीले रागीगुड्डा नजिक आरभी रोड स्टेशनमा येल्लो लाइन मेट्रो सेवाको पनि उद्घाटन गर्नुभयो, जो इलेक्ट्रोनिक सिटीलाई बोम्बनहल्लीसित जोड्दछ। श्री मोदीले रागीगुड्डादेखि इलेक्ट्रोनिक सिटीसम्म येल्लो लाइन मेट्रोमा यात्रा गर्नुभयो। यस अवधि उहाँले नानीहरूसित बातचीत पनि गर्नुभयो।
केएसआर रेलवे स्टेशन, जहां प्रधानमंत्री द्वारा वंदे भारत ट्रेन को हरी झंडी दिखाई गई, आज सजावट से खिल उठा था। प्रधानमंत्री द्वारा उद्घाटन के बाद उन्होंने यात्री, अधिकारी और बच्चों के साथ बातचीत की। उनसे वह वंदे भारत और मेट्रो सेवा की जानकारी प्राप्त करते दिखाई दिए। येलो लाइन 19 किलोमीटर लंबा है, जिसका आरवी रोड के पास ग्रीन लाइन से और जयदेवा अस्पताल के पास पिंक लाइन से इंटरचेंज है।
यस अवसरमा राज्यपाल थावरचन्द गेहलोत, मुख्यमन्त्री सिद्धरमैया, केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव, रेल राज्यमन्त्री भी सोमन लगायत अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको बाबा खड़क सिंह मार्गमा सांसदहरूका लागि 184 वटा नवनिर्मित टाइप 7 बहुतल्ले फ्ल्याटहरूको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले आवासीय परिसरमा सिन्दूरको बिरूवा पनि रोप्नुहुनेछ, श्रमिकहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ अनि कार्यक्रममा उपस्थित जनसमूहलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री कार्यालयले एक विज्ञप्तिमा भनेको छ, प्रत्येक आवासीय एकाईको क्षेत्रफल लगभग 5000 वर्ग फिट छ, जसले आवासीय तथा आधिकारिक कार्यहरू दुवैको लागि पर्याप्त ठाउँ प्रदान गर्दछ। कार्यालयहरू, कर्मचारी आवास अनि सामुदायिक केन्द्रको लागि समर्पित क्षेत्रहरू समावेश गर्नले सांसदहरूलाई जनप्रतिनिधिको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्न मदत गर्नेछ। विज्ञप्तिमा परिसरमा भित्रका सबै भवनहरू आधुनिक संरचनात्मक डिजाइन मापदण्डहरू अनुसार भूकम्प प्रतिरोधी रूपमा निर्माण गरिएको उल्लेख गरिएको छ। सबै बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्न एक व्यापक र बलियो सुरक्षा प्रणाली राखिएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूरलाई रणनैतिक रूपमा महत्वपूर्ण अपरेशनको रूपमा वर्णन गर्नुभएको छ। उहाँले यो अपरेशनमा सैन्य सटीकता तथा राजनैतिक स्पष्टताको समन्वय रहेको बताउनुभयो। आईआईटी मद्रासमा विद्यार्थी अनि शिक्षकहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले 22 अप्रेलमा पहलगाममा पाकिस्तानमा आधारित आतंकवादीहरूले गरेको कायरतापूर्ण आक्रमणपछि अपरेशन योजनाबद्ध तथा सफलतापूर्वक कार्यान्वयन गरिएको बताउनुभयो। प्रमुख रक्षा अध्यक्ष सीडीएस जनरल अनिल चौहानले आज अपरेशन सिन्दूर 3 सेवाहरू बीचको तालमेल अनि अभियानमा समन्वयको प्रतीक भएको बताउनु भएको छ। जेनरल चौहानले कलेज अफ डिफेन्स म्यानेजमेन्टमा 21औं हायर डिफेन्स म्यानेजमेन्ट कोर्सका विद्यार्थीहरू तथा वरिष्ठ अधिकारीहरूलाई सम्बोधित गर्नुभयो। उहाँले भविष्यमा संयुक्त अभियानहरूको प्रारूपमा पनि उल्लेख गर्नुभयो। सीडीएसले आधुनिक युद्ध प्रणालीमा प्रौद्योगिकी परिवर्तन अनि बदलिँदो सैन्य दृष्टिकोण, आत्मनिर्भरता अनि व्यापक क्षमता विकासको महत्वमाथि जोड़ दिएको छ।
जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको ढल क्षेत्रमा आज बिहान सुरक्षा बल तथा आतंकवादीहरू बीच भिडन्त भएको छ। हाम्रा संवाददाताले दिएको जानकारी अनुसार गुप्तचरहरूको माध्यमबाट क्षेत्रमा आतंकवादीहरूको उपस्थितिको सूचना प्राप्त भएको थियो। दुवैतर्फबाट गोलीबारी जारी छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज विश्व सिंह दिवस हो। गुजरात एसियाई सिंहहरूको संरक्षणमा एउटा महत्वपूर्ण स्थलको रूपमा प्रसिद्ध रहेको छ। सुन्नुहोस् एक रिपोर्ट।
कभी एक समय शेरों का गौण आवास रहा बरडा अभयारण्य अभी 17 शेरों और 25 तेंदुओं के साथ फल फूल रहा है, जो वर्षों के पारिस्थितिक पुनर्स्थापन और वैज्ञानिक प्रबंधन का प्रतीक है। वन विभाग द्वारा रेडियो कॉलर और रियल टाइम ट्रैकिंग तकनीक के उपयोग ने शेर संरक्षण को पहले से कई अधिक प्रभावी बना दिया है। सामुदायिक भागीदारी, विशेष रूप से स्थानीय मालधारी चरवाहों के प्रयासों ने शेर संरक्षण को वास्तव में समावेशी और नागरिक केंद्रित बना दिया है। पार्किंग लाउंज और स्वच्छता जैसी पर्यटक सुविधाओं से बरडा में इको टूरिज्म को भी बढ़ावा मिल रहा है। अब गुजरात में 891 शेर है, जिसमें से आधे से ज्यादा गिर के बाहर है। यह दिखाता है कि प्रोजेक्ट लायन के अंतर्गत आवास विस्तार ने स्थायी वन्य जीवन प्रबंधन के लिए नए मानक स्थापित किए हैं। अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
उत्तराखण्डको उत्तरकाशी जिल्लाको हर्षिल अनि धराली क्षेत्रमा हालैमा आएको आपदापछि ठूलो स्तरमा राहत अनि बचाउ कार्य जारी छ। उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनले सबै सम्बन्धित एजेन्सीहरूलाई तालमेलसित काम गर्न अनि प्रभावित क्षेत्रहरूलाई अलग अलग क्षेत्रहरूमा विभाजित गर्ने निर्देशन दिनुभएको छ, जसद्वारा राहत अनि बचाउ कार्य तीव्र अनि अधिक प्रभावशाली तरिकाले सुनिश्चित गर्न सकियोस्। राहत अनि बचाउ अभियानको निम्ति एसडीआरएफका महानिरीक्षक अरूण मोहन जोशीलाई नोडल अधिकारी नियुक्त गरिएको छ। 5 अगस्तमा आएको विनाशकारी आपदापछि 1100 भन्दा अधिक मानिसहरूलाई सुरक्षित बचाइसकेको छ। यसबीच हर्षिल घाटीमा बिजुली आपूर्ति बहाल गरिएको छ। सड़क मार्ग बाधित रहेको कारण खच्चड़हरूद्वारा खाद्य सामग्रीको आपूर्ति गरिँदैछ। नागपुरको कोराडीमा रहेको महालक्ष्मी जगदम्ब देवस्थानको निर्माणाधीन द्वारको स्ल्याब भत्किँदा 17 जना श्रमिक घाइते भएका छन्। घटना हिजो राति लगभग 8 बजे भएको हो। अधिकारीहरू अनुसार उद्धार कार्य तुरुन्तै शुरू गरिएको थियो। उद्धार कार्यको लागि राष्ट्रिय आपदा मोचन बलका जवानहरू बोलाइएको थियो। घाइतेहरूलाई विभिन्न अस्पतालहरूमा भर्ना गरिएको छ। यो सप्ताह पाकिस्तानको राष्ट्रिय सभामा साझा गरिएको तथ्याङ्क अनुसार 24 अप्रेलदेखि 30 जुनसम्म भारतीय विमानहरूका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेपछि पाकिस्तानले 127 करोड़ रूपियाँ गुमाएको छ। क्षति भए पनि पाकिस्तानको रक्षा मन्त्रालयले राष्ट्रिय सुरक्षा प्राथमिकतामा रहेको बताएको छ। हवाई क्षेत्रमा प्रतिबन्ध कायम छ। भारतले पनि आफ्नो सार्वभौमसत्ताको रक्षा गर्न आवश्यक रहेको बताउँदै आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी हमलापछि यो कदम चालिएको थियो। यस आतंकवादी हमलामा 26 जना सर्वसाधारणको मृत्यु भएको थियो। हिमाचल प्रदेशको अधिकांश क्षेत्रहरूमा रोकिँदै पानी परिरहेको छ। सिमला सिथल मौसम विज्ञान केन्द्रले आज उना, बिलासपुर, हमीरपुर, कांगड़ा, मण्डी, सिमला, सोलन अनि सिरमौर जिल्लामा तेज वर्षाको निम्ति येल्लो अलर्ट जारी गरेको छ। आगामी 4 दिनहरूमा राज्यमा मनसून अझ तेज बन्ने अनि भारी वर्षाको आशंका रहेको छ। मौसम विभागले 11 देखि 14 अगस्तसम्म राज्यको विभिन्न स्थानहरूमा भारीदेखि अधिक भारी वर्षाको अरेन्ज अलर्ट जारी गरेको छ। 15 अनि 16 अगस्तसम्म येल्लो अलर्ट जारी रहनेछ।
हिमाचल प्रदेश में लगातार हो रही बारिश से सामान्य जनजीवन पर असर पड़ा है और कई स्थानों पर भूस्खलन की घटनाएं सामने आ रही हैं। राज्य आपातकालीन परिचालन केंद्र के अनुसार राज्य भर में एक राष्ट्रीय उच्च मार्ग और 359 संपर्क सड़कें आवाजाही के लिए अवरुद्ध हैं।
तामिलनाडुको महाबलीपुरममा चलिरहेको एसियाई सर्फिङ च्याम्पियनशीपमा रमेश बुधियाल पुरूष ओपन वर्गमा कांस्य पदक जित्ने पहिलो भारतीय बनेका छन्। पदकको दौड़मा पुग्ने पहिलो भारतीय बुधियालले 12.60 अंक प्राप्त गरेर तेस्रो स्थान हासिल गर्दै कांस्य पदक जितेका छन्। कोरियाको कनोआ हाजिएले 15.17 अंकसहित स्वर्ण पदक प्राप्त गर्यो। चीनको चङदुमा भएको पुरूष मिश्रित तीरन्दाज प्रतियोगिताको व्यक्तिगत वर्गमा भारतका ऋषभ यादवले कांस्य पदक जितेर इतिहास रचेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेंगलुरूमा केएसआर रेलवे स्टेशनबाट 3 वन्दे भारत रेलहरूलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले तीनै सेना प्रमुखहरूलाई अपरेशन सिन्दूरको दिशा निर्णय गर्न पूर्ण स्वतन्त्रता दिइएको बताउनुभयो। जम्मू कश्मीरको किश्तवाड़ जिल्लाको ढल क्षेत्रमा आज बिहान सुरक्षा बल अनि आतंकवादीहरूबीच भिडन्त भएको छ। अनि तामिलनाडुको महाबलीपुरममा चलिरहेको एसियाई सर्फिङ च्याम्पियनशीपमा रमेश बुदियाल पुरूष ओपन वर्गमा कांस्य पदक जित्ने पहिलो भारतीय बनेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।